काठमाडौं उपत्यका र छेउछाउका स्थानमा गाई पालकको संख्या बढेसँगै थारा गाई तथा साँडे र बाछा बाछीलाई सडकमा छाडा छोड्ने क्रम बढ्दो छ। खास गरी दुध दिँदासम्म पाल्ने, त्यसपछि सडकमा छोडिदिने प्रवृत्तिका कारण सडकमा पशु चौपाया दिनानुदिन बढिरहेका हुन्। पशु चौपायाका कारण सडक अव्यवस्थित मात्र भएको छैन, दुर्घटनाको जोखिम पनि उत्तिकै बढेको छ। 60% सवारी दुर्घटना छाडा चौपायाका कारण हुने गरेको ट्राफिक प्रहरीको तथ्याङ्क छ।
बाछालाई चाहिँ बाहिर छोड्ने, बाछीलाई चाहिँ पाल्ने जुन प्रचलन छ, यसले गर्दाखेरि प्रायःजसो ठाउँहरूमा चौपायाहरू छन् र यसलाई हामीले प्रत्येक हप्ताको एक दिन चाहिँ हामीले 2-3 ट्रकहरू उठाउने काम गरेका छौँ र जुन एरियामा बढी देखिन्छ त्यसलाई अब हप्ताको 2 दिन उठाउनुपर्छ भनेर हामीले समन्वय हाम्रो भइरहेछ र हामी यसलाई नियन्त्रण गर्छौँ।
यकिन तथ्याङ्क नभए पनि काठमाडौं उपत्यकाका सडकमा 2000 भन्दा बढी चौपाया रहेको अनुमान छ, जसका कारण पैदल यात्रु र व्यापारीले समेत शास्ति खेप्नु परेको छ। सडक किनारका हरियाली पनि चौपायाका कारण नासिँदैछ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार छाडा चौपायाको नियन्त्रण तथा व्यवस्थापनको जिम्मेवारी स्थानीय तहमा छ। तर काठमाडौं उपत्यकाका स्थानीय तहले पनि व्यवस्थापनमा ध्यान दिएका छैनन्। तर संघीय सरकार भने वैज्ञानिक रूपमा छाडा चौपाया व्यवस्थापन गर्ने तयारी भइरहेको दावी गर्छ, जुन निरन्तरको दावी हो।
गाईलाई मात्र ल्याएर यो चाहिँ नि उहाँ हाम्रो माताजीलाई पाल्नुपर्छ भन्ने म छैन। त्यसको वैज्ञानिक व्यवस्थापन हुनु पर्यो भन्नेमा छु। एकदम वैज्ञानिक व्यवस्थापन हुनु पर्यो, त्यसको एउटा ठोस कार्यक्रम बनाऊ र त्यसबाट राज्यलाई पनि फाइदा पनि हुन्छ। केही गौशाला भन्न पनि सकिन्छ, के हुन्छ त्यो निर्माण गर्ने।
कडा कानुन नल्याएसम्म विद्यमान कानुनी प्रबन्धले छाडा चौपाया नियन्त्रण हुन नसक्ने सरकारवालाको भनाइ छ। तर यो कानुन अभावका कारण भन्दा प्रवृत्तिले सृजना गरेको समस्या हो, जसका लागि चौपाया धनी नै जिम्मेवार हुनुपर्छ। छाडा चौपायालाई कान्जी हाउस खोलेर नियन्त्रण गरेर व्यावसायिक प्रयोजनमा प्रयोग गर्न सकिने भए पनि यसमा स्थानीय सरकारले प्राथमिकता दिएका छैनन्। क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।